युक्रेनको रणभूमिमा नेपाली युवाको लासको पहाड, स्वदेशमा रोजगारी नदिने सरकारको अक्षमताले बगायो रगतको खोला। युक्रेनको चिसो माटोमा आज सयौं नेपाली आमाका काख रित्तिएका छन्। परराष्ट्र मन्त्री शिशिर खनालले संसदमा दिएको डरलाग्दो तथ्याङ्कले सिङ्गो राष्ट्रलाई स्तब्ध बनाएको छ। रुसी सेनामा भर्ना भएका 131 नेपाली युवाले युक्रेनको रणभूमिमा आफ्नो ज्यान गुमाइसकेका छन्। 95 जना अझै बेपत्ता छन् भने 9 जना युद्धबन्दीमा छन्। तर यो केवल तथ्याङ्क मात्र होइन, यो हाम्रा युवाहरूले देशको अक्षम नेतृत्व र लुटतन्त्र विरुद्ध चुकाएको रगतको मूल्य हो। सपनाको सहर रुस बन्यो नेपालीको चिहान। स्वदेशमा पसिना बगाउने वातावरण कतै छैन। गाउँका खेतबारी बाँझै छन्। युवाहरू ऋणको भारी बोकेर विदेशिन बाध्य छन्। तिनै युवाहरूलाई जब पेट पाल्ने बाटो कतै देख्दैनन् तब उनीहरू रुसी सेनाको जस्तो मृत्युको मुखमा हाम फाल्न विवश हुन्छन्। त्यो सरकारको सफलता हो या असफलता? देशको युवा शक्तिलाई विदेशमा भाडाका सिपाही बनाउन बाध्य पार्ने राज्यको अपराध हो या के हो? सरकार कुर्सीमा मोच, जनताको लासमा व्यापार। जब नेपाली युवा युक्रेनको गोलाबारीमा मारिन्छन् तब सिंहदरबारका शासकहरू विज्ञप्ति निकालेर चिन्ता मात्र व्यक्त गर्छन्। सन् 2023 को डिसेम्बरमा सरकारले रुसलाई भर्ती नगर्न भनेको थियो, तर त्यो अनुरोध खोक्रो साबित भएको छ। आज पनि नेपाली युवाहरू रुसको सिमानामा रगत बगाइरहेका छन्। सत्ताको गल्लीमा लडाईँ लड्ने दलहरूले के कहिले सोचेका छन् ती 131 घर परिवारको आँसुको हिसाब कसले दिन्छ? औसत उमेर 24, देशको भविष्य खरानी। मृत्युवरण गर्नेहरूमध्ये धेरैको उमेर मात्र 20 देखि 24 वर्ष छ, जो देशको मेरुदण्ड बन्नुपर्ने थियो। उनीहरू आज मस्को कुनै अज्ञात चिहानमा गाडिएका छन्। परिवारजन सबको पर्खाइमा तडपिरहेका छन्, तर सरकार भने कूटनीतिक पहलको नाटक मञ्चन गरिरहेको छ। देशमा रोजगारी सृजना गर्न नसक्ने युवाहरूलाई विदेशमा भाडाका सिपाही बन्न बाध्य पार्ने र उनीहरूको लासको व्यापार गर्ने यो व्यवस्था कहिलेसम्म जारी रहला? आज रुसी सेनामा नेपालको लासको थुप्रो लागिरहँदा सिंहदरबार अझै निदाएकै छ। यदि समयमै स्वदेशमै रोजगारीको ग्यारेन्टी गरिएन भने भोलि यो संख्या 131बाट बढेर हजारौं पुग्नेछ। यो युद्धको मैदानमा मारिएका हरेक नेपालीको मृत्युका लागि जनतालाई गरिब राख्ने र युवालाई विदेशिन बाध्य पार्ने राज्यको नीति नै जिम्मेवार छ। के अब पनि नेपालीले चुप लागेर बस्ने कि युवाहरूले आफ्नो रगतको मूल्य माग्ने?